कुरा ठुला गर्ने, छलफल गर्दाखेरि सबैलाई भलाउने, nice to all, nice to अलबाट यो प्रब्लम हल हुँदैन। फ्याक्ट जे हो त्यसमा जाउँ। आजभोलि खुब चलाएको छ, if but होइन, कुरा क्लियर कट, क्लियर कट कुरा यही हो, त्यो पैसा उठ्नुपर्छ, उठाउनुपर्छ। 9-9 वर्षसम्म किन उठाइएन? कगलले उठाएनन्, ती सबैमाथि कारवाही हुनुपर्छ। डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदन, मलाई लोकप्रियताको रिजाइको नाटक गर्नु छैन। तथ्यका अगाडि लोकप्रियताको बादल वा आँधीहुरी केही समय मात्रै चल्दछ। सत्य स्थापित हुन्छ र सत्यको अन्तिम जित पनि हुन्छ। हामीलाई कोही प्रति पूर्वाग्रही हुनु छैन, तर यथार्थ के हो भने महालेखाको प्रतिवेदन संवैधानिक आयोग हो, उसले दिएको प्रतिवेदन अनुसारको पैसा उठ्नुपर्छ। 16 अर्ब किन मिना दिइयो सरकारलाई सोध्नुपर्छ। सरकारमा को थियो होइन, किन दिएको, कारण के हो त्यो सोध्नुपर्छ। त्यो मिना दिने राइट सरकारलाई छ कि छैन? त्यसो हो भने महालेखाको यहाँ के हुन्छ? प्रश्न लेखा समितिभित्रै छ क्या। त्यसैले यो वा त्यो कुरा होइन, यो एउटा कुरा गरौँ। अर्को डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनको 2/7, 2/8 को 3, 4, 5 र 6 मा आज होइन उहिले स्पष्ट निर्देशन दिएको छ। हिरोइजम देखाउनु पर्दैन, आफू काम नगर्ने, मत मिलुन्जेलसम्म मिलिमतो हुन्जेलसम्म कुरा बाहिर नलिएर आउने, अनि त्यसपछि जब विषय आउँछ यहाँ आएर भनेका छन् नि, व्यवसायीले पनि भनेका छन्, कोही व्यवसायीको पनि प्रतिनिधित्व गर्नु छैन र कोही भक्ति गान पनि गाउनु छैन, निजी लगानी होइन विद्युत प्राधिकरण, नेपाली जनताको करबाट स्थापित भएको संस्था हो। सरकारका पोलिसीहरू त्यसमा एप्लिकेट भएका छन्, ती पोलिसीको परिणाम हो। बढ्ता कुरा गरेर हुन्छ? नचाहिएका कुराको एउटा चाहिँ के कुरा भाइरल हुन्छ, भाइरल धेरै देखाएको छु मैले, आफ्नै जीवनमा पनि देखाएको छु, यही समितिमा पनि मैले भोग्नु परेको छ। मलाई पनि प्रश्न उठेको थियो, विदिन 10 आवर्स मैले सम्पूर्ण डकुमेन्ट पठाइदिएको थिएँ। ठुला कुरा गरेर हुन्छ? तथ्यले पुष्टि गर्नुपर्दछ र जवाफदेहिता लिनुपर्दछ। जो जहाँ जिम्मेवारीमा छ अथोरिटीले ती अथोरिटी लिनुहुन्न, किन नउठाएको त? किन काना तेल हालेर बस्या त? अहिले राजनीतिकरण गर्ने, राजनीतिकरणको विषय होइन। एकातिर देश गरिबीमा छ, कुरा ठुला गर्ने, छलफल गर्दाखेरि सबैलाई भलाउने, nice to all, nice to अलबाट यो प्रब्लम हल हुँदैन। फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट फ्याक्ट फ्याक्ट, अरू कुरा छैन। फ्याक्टले पुष्टि गर्दछ भने कोही प्रतिको हाम्रो प्रश्न हुने छैन। फ्याक्टले पुष्टि गर्न सक्दैन भने जो दोषी देखिन्छ त्यो माथि आँखा चिम्लेर मेरो र तेरो गर्नुपर्ने कुनै जरुरी छैन। अबको डेमोक्रेसी त्यो डेमोक्रेसी होइन जसले लिपिपोतीबाट जवाफदेहितामा चित्त बुझाएर बसोस्, मानोस्, स्वीकारोस्। त्यसैले यो यहाँ हुन्छ त्यहाँ हुन्छ केही पनि हुँदैन। सही कुरालाई जनताले समर्थन गर्दछ, प्रश्न कुरा त्यही हो। अर्को अरू पनि कुरा छन् नि, छैनन्? यदि यिनै कुरा छन् भने त्यहाँका कुरै छलफल गर्नुहुन्न भने यो समिति किन त? यहाँ अरू वक्तव्य होइन, विषयान्तर गर्न जरुरी छैन है। त्यसैले मेरो पहिलो प्रश्न नै महालेखाले दिएको बेरुजुबारे छलफल नगर्ने हो भने कारवाही गर्नु परेन, यदि गर्ने हो भने हामीले ठोस निर्णय गर्नै पर्दछ। एउटा त्यही हो। छलफल होइन भने के हो त? त्यसो भए माग्या त एक्सन होला नि त। हो, एक्सनका निम्ति निर्णय गर्नुपर्छ, लगलग काम्नुपर्ने के जरुरी छ? र हामी कुनै पूर्वाग्रहको कुरा गरिरहेको छैन, म फेरि पनि भन्न चाहन्छु, तथ्यले जे स्वीकार गर्छ त्यही कुरा स्थापित हुने हो र गर्नुपर्दछ। मिडिया पनि मिडियाको कुराले पनि तर्साउनु पर्दैन, व्यक्तिको पपुलारिटीले पनि तर्साउनु पर्दैन। प्रश्न सिस्टमको हुन्छ, जवाफदेहिताको हुन्छ, जनताप्रतिको। त्यसकारणले को उद्योगीकोले बिल तिर्नु पर्दैन भने चाहिँ 61वटा उद्योगको कुरा छ, त्यसमा मागिएको कुरा के हो? सप्लाईको लगबुक चाहियो, कुन स्टेसनबाट सप्लाई भयो, अनि लोड प्रोफाइल डाटा चाहियो, त्यो दिनु पर्यो। त्यो हामीलाई बुझाउने होइन, त्यस आधारमा बिलिङ गरिदिनु पर्यो। बिलिङको पैसा नतिरेको छ भनेदेखि गर्नु पर्यो। जालेमाले कुरा गरेर 7-8 वर्ष बिसाउने, अनि सरकार बदलिएपछि चाहिँ विषय लिएर आउनु पर्ने, राजनीतिकरण गर्ने, त्यो कुराको केही जरुरी छैन। यसमा कोही हल्लिन्छ भन्ने ठान्नु पर्दैन, हल्लिनु पर्दैन पर्दैन। हामीले कोही माथि अन्याय गर्ने वा पूर्वाग्रह साँधे हल्लिनु पर्ला। सत्य र तथ्यले जे भन्छ त्यही सत्यको पक्षमा उभिँदा केही पनि फरक पर्दैन। अर्को के छ भन्दाखेरि चाहिँ यो 16 अर्ब छुट सरकारले कहाँबाट दियो, कुन कानुनमा टेकेर दियो, त्यो प्रतिवेदन उप सरकारको दृष्टिकोण के हो त्यो पनि माग्नुपर्छ।
16 अर्ब छुट वैध हो कि अवैध हो? अघिल्लो सरकारले गरे भन्ने कुरा हुन्छ, क्याबिनेटले गरेको कुरा दुईटा पत्र त गएकै छन्, सबैले उठाएको छ। त्यो 16 अर्ब समेत उठ्नुपर्छ। अब 22 अर्ब 88 करोडको कुरा हो, यो 88 करोड, 21 अर्ब करिब 22 अर्बको कुरा हो। त्यो कुरा उठ्नुपर्छ। कसले उठ्नु हुँदैन भनेको छ? यहाँ डिभाइड गराउनु भने यो चाहिँ यसको पक्षमा, त्यो चाहिँ त्यसको पक्षमा। अर्को पनि भन्न चाहन्छु, यो मैले बोलेको कुरो समितिमा रेकर्डेड त छ होइन? छ नि, छ नि, छ नि। यो पनि म सोध्न चाहन्छु। हामी पनि जनताप्रति निर्वाचित भएर आएको हो, जनताले भोट हालेका हुन्, 45,345 भोट लिएर आएर जितेर आएको हो। म पनि अरू जस्तै हरेकले लोकप्रियताको कुरा गर्दा मैले पनि गर्न मिल्छ। म चाहिँ अलोकप्रिय भएर यो ठाउँमा आइपुगेको मान्छे होइन। लोकप्रियताको कुरा गरेर केही पनि हुँदैन। त्यो लोकप्रिय होस्, 84मा को को लोकप्रिय हुन्छन् त्यो गर्नु, मेरो त्यसमा कुनै कुनै चुनौती छैन, ओपन छ त्यो। अर्को यहाँ 27 पोका दिएँ, यति पोका दिएँ, यो कन्टेनर होइन, जे 61वटा उद्योगको मागेको चिज जम्मा दुईवटा थियो, त्यो कुरा नि हुनुपर्छ। त्यसपछि कुरा त छन् नि, हेटौँडामा राखिएको 5 वर्षलाई पुग्ने सबै सामान किनिसकेको छ, चाहिने कि नचाहिने किनेको छ, ती पनि कुरा छन् नि। बिलिङ नउठाउने किन, किन नउठाएको, किन सुतेर बसेको प्रश्न यो हो क्या, सुतेर बसेको किन? कन्टिन्यू छ नि, एउटै एमडी प्रधानमन्त्री कन्टिन्यू होस्, अर्को होस्, त्यो होस्, त्यो होस्को जवाफदेहिता माग्ने। अर्को एउटा मेरो यसमा भन्नुपर्ने कुरा यो हो, अब मिनेन्द्र रिजालको प्रतिवेदन कारवाही हुनु, अख्तियारलाई पनि सोध्नुपर्छ, प्रष्ट रूपमा दिएको छ, तिमीले यसमा जाँचबुझ गरिदेऊ। सरकारलाई पनि हामीले भन्नुपर्छ, हामीसित विज्ञ छैनन्, हामीसित समस्या थाहा पाउने कुरा सूचनाहरूबाट हुन्छ, महालेखाको प्रतिवेदनले इङ्गित गरेका कुराहरू पनि हुन्छन्।